आज एउटा बडा सुन्दर प्रसङ्ग मलाई याद आयो। भोले बाबालाई महाकाल भनेर किन भनिन्छ है? बडा मिठो कथा छ यो प्रसङ्गको। भोले बाबालाई महाकाल भनेर किन भनिन्छ, यो प्रसङ्ग म यहाँहरूलाई श्रवण गराउँछु, सँगसँगै फेरि भागवतमा प्रवेश गर्छु। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको, अझै पनि जय नभन्ने भक्तहरूको सबैको जय होस्।
जय हो, जय जय हो।
आज साँच्चीकै भोले बाबाकै कृपा हो यो, यस्तो यो सिद्ध स्थानमा बसेर जहाँ सयौं सन्तहरूले ऋषिमुनिहरूले तपस्या गर्दा गर्दै गर्दा गर्दै भोले बाबालाई साक्षात्कार गरेका थिए, त्यस्तो साक्षात कैलाश धाममा बसेका छौँ हामी। कैलाश डाँडा हो कि होइन यो? साक्षात् भोले बाबाले अनेकौं लीला गरेका, कहिले मृग बनेर लीला गर्नुभयो, कहिले कुन रूप धारण गरेर जहाँ लीला गर्नुभयो, कहिले कुन रूप धारण गरेर लीला गर्नुभयो। कुनै त्यस्ता सिद्ध सन्तहरूले भोले बाबाको पशुपतिनाथ भगवानको साक्षात्कार गर्नको लागि यही डाँडामा बसेर, यही धाममा बसेर, यही सिद्ध भूमिमा बसेर समाधिस्थ भएर भोले बाबालाई साक्षात्कार गरेको यो दिव्य सिद्ध स्थान हो। यहाँ आएर त 10 मिनट बस्नु मात्रै पनि जीवन सार्थक हुन्छ भने दुई चारवटा भए पनि शब्द उनै बाबाका सुन्न पाउँछौँ अथवा जगदीश्वर परब्रह्म परमात्माका सुन्न पाउँछौँ भने हाम्रो साँच्चै जन्मौँ जन्मान्तरको भाग्य उदय भएको मान्नुपर्दछ। भाग्योदयेन बहुजन्म समर्जितेन, जन्मौँ जन्मान्तरको भाग्य उदय भएर मात्रै यस्ता कार्यहरूमा हामी सहभागी हुन पाउँछौँ। हेर्नुहोस् त, ऐतिहासिक कोटी होम चलिरहेको छ। तल सुमार्गी भवनबाट माथि आउँदै गर्दाखेरि उहाँ अष्टोत्तर शत भागवतको पाठ पारायण भइरहेको छ। दर्जनौँ ब्राह्मणहरू गुरुहरू बसेर एकातिर रुद्री पाठ पारायण अभिषेक गरिरहनु भएको छ भोले बाबालाई। अर्कोतिर हेर्दाखेरि हजारौँ भक्तहरू बसेर पार्थिव शिवलिङ्ग निर्माण गरिरहनु भएको छ। श्रावणको बेला छ, आहा यस्तो सुन्दर मौका। यता हजुरहरूले सुनिरहनु भएको छ, स्वाहा स्वाहा चलिरहेका छन्। दर्जनौँ गुरुहरू, सयौँ ब्राह्मण गुरुहरू बसेर अति विधिसङ्गत ढङ्गले हिजो पञ्चाङ्ग निर्णायक समितिका परिवारहरू सबैजना पाल्नुभयो यहाँ, र उहाँहरूले भन्नुभयो बीचबीचमा कता कता अफवाहहरू पनि फैलिएका रहेछन्। हुन त राम्रो काम गर्दाखेरि खुट्टा तान्नेहरू धेरै हुन्छन्, तर विश्वस्त भएर ढुक्क भएर लागे हुन्छ। यो समय, यो तिथि, यो मिति पञ्चाङ्ग निर्णायक समिति सबै परिवार बसेर तिथि मिति राम्रोसँग मुहुर्त हेरेर यो मानव सेवा फाउन्डेसन परिवारलाई हामीले नै यो तिथि दिएको हो। यो अत्यन्तै सिद्ध समय छ, अत्यन्तै सुन्दर समय छ भनेर आम भक्तहरूको बीचमा उद्घोष गरेर हिजो पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष जानुभयो। अन्य धेरै विद्वानहरू त्यसरी आएर वास्तवमा यो कार्यक्रमको सफलताको शुभकामना दिइरहनु भएको छ। हजुर, हामी पनि यो कार्यक्रममा आएर आफूले पुण्य लाभ पनि लिइरहेका छौँ भने कार्यक्रमको सफलताको लागि पनि हामीहरूले शुभकामना प्रदान गरिरहेका छौँ। अवश्य पनि हामी सबै भक्तहरूमाथि कोटि होम यज्ञ पुरुष भगवान र पशुपतिनाथ भगवानको सबैको कृपा हामीमाथि रहने नै छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे, हर हर। म प्रसङ्ग जोड्दै थिएँ, भोले बाबालाई महाकाल भनेर किन भनिन्छ? धेरैवटा यो प्रसङ्ग अन्तर्गतमा रहेर धेरैवटा कथाहरू छन्, धेरैवटा प्रसङ्गहरू छन्। एउटा बडा मिठो अति सरल सबैले बुझ्ने कथा सुनाउँछु यहाँहरूलाई। एक पटकको कुरा हो, काशी नगरीमा एकजना अत्यन्तै विद्वान ब्राह्मण बस्दथे, शिवभक्त रहेछन्। जसरी यो काठमाडौँ परिसरमा बसेका केही भक्तहरूको नियमित एउटा नियम छ क्या, जबसम्म पशुपतिको दर्शन गरिँदैन तबसम्म भोजन गर्दिन गुरु भनेर, म त 15 वर्ष भइसक्यो, म त 12 वर्ष भइसक्यो भनेर सुनाउनुहुन्छ मलाई धेरै भक्तहरूले। त्यस्तै झैँ काशी विश्वनाथ भगवानको मन्दिरको नजिकै एकजना ब्राह्मण बस्दथे, अत्यन्तै विद्वान थिए, अत्यन्तै भगवान भोले बाबाका अत्यन्तै भक्त थिए। प्रत्येक दिन गएर रुद्री पूर्ण आदि अन्त्य रुद्री पाठ नगरिकन, भोले बाबालाई अभिषेक नगरिकन, भोले बाबाको पञ्चामृत आदिलाई स्नान नगराइकन उनले भोजन पनि गर्दैनथे। सबै कुरा राम्रो थियो, सबै कुरा राम्रो थियो, धन सम्पत्ति पनि थियो, तर एउटा कुराको समस्या रहेछ बाबालाई। के थाहा छ? सन्तान रहेनछन्, सन्तान रहेनछन्। अत्यन्तै निष्ठापूर्वक भोले बाबाको वन्दना गर्नुभयो, बाबा हजुरले कृपा गर्नुहोस्, यसरी वर्षौँ वर्षदेखि हजुरको पुकार गरिरहेको छु, ममाथि कृपा गर्नुहोस् भन्दै अनेकौँ तरिकाले जब सेवा पूजा प्रार्थना वन्दना गर्न थाले, मान्नुहोस् एक दिन भोले बाबाले दर्शन दिनुभएछ। बाबु तिमीले सन्तानको इच्छा गरिरहेका छौ, हे ब्राह्मण ठिकै छ, तिम्रो सेवा पूजादेखि म प्रसन्न पनि छु, तिमीलाई सन्तान त हुनेछन्, पुत्र हुनेछ तिमीलाई, तर दुई प्रकारका पुत्र हुन्छन् अरे। तिमीले रोज्न पाउँछौ, यदि अत्यन्तै ज्ञानी धर्मवान सुपुत्र चाहन्छौ भने केवल 5 वर्षको आयु लिएर आउँछ, 5 वर्षभन्दा धेरै तिमीलाई पुत्रको सुख मिलेको छैन, तिम्रो भाग्यमा छैन। होइन कुपुत्र भए पनि हुन्छ, दुष्ट भए पनि हुन्छ, मूर्खै भए पनि हुन्छ, प्रभु चाहियो भन्छौ भने, मूर्ख सन्तान चाहन्छौ भने अलि लामै उमेरको पनि तिमीले पाउन सक्छौ। रोज एउटा रोज्न सक्छौ, तिमीले रोजेर लिन सक्छौ। ब्राह्मणले सोचे कुपुत्र हुनुभन्दा, मूर्ख भएर जीवनभरि रुनुभन्दा कमसेकम 5 वर्ष भए पनि पुत्र सुखको अनुभव गर्छु, पछि जे होला देखा जाएगा, भगवानको इच्छा। सुपुत्रलाई रोजे। समय आएपछि भोले बाबाको कृपाले ती ब्राह्मणको घरमा बडा सुन्दर एउटा पुत्रको जन्म भएछ। सबैले भनौँ हर हर। बडा सुन्दर पुत्रको जन्म भएछ। जसै बालक बढ्दै गयो, महिना 2 महिना 6 महिना 1 वर्ष भयो, बाबा त्यो बालकको मुख हेर्छन्, रोइरहन्छन् रोइरहन्छन्। गाउँलेहरू सबैलाई यो कुरा थाहा छैन नि। अरूले के सोचेका छन्, बुढेसकालमा भोले बाबाको कृपाले सन्तान भयो, खुसीका कारणले गर्दाखेरि आँसु बगेको छ होला ब्राह्मणको भन्ने सोचेका छन् सबैले। तर बाबाको रुनुको कारण अर्कै थियो। केवल 5 वर्षको आयु लिएर आएको छ, 1 वर्ष त बितिसक्यो, अब 4 वर्षपछि त छोरालाई बिदा गर्नुपर्छ। त्यो पीडाले सताउन थाल्यो अहिलेदेखि नै। 2 वर्ष बिते, 3 वर्ष बिते, 4 वर्ष बित्यो, अब त झनै पीडाले न भोक लाग्छ, न प्यास लाग्छ, न त निद्रा लाग्छ। के गरौँ कसो गरौँ, तोते भाषामा बोल्न लागेको छ बाबु। बाबा बाबा गर्छ, आमा आमा गर्छ, बुबु लोती गर्न लागेको छ। त्यो तोते भाषा बोलेको सुन्दाखेरि यसै पनि अन्तर हृदय गदगद भएको छ। फेरि याद आउँछ, ओहो अब 1 वर्षपछि त यसलाई विदाई गर्नुपर्छ सधैँभरिको लागि। त्यो पीडाले सताइरहेको हुन्छ। करिब करिब 1 वर्ष बाँकी थियो। अब त त्यो दुःख पीडाले छटपटाहट हुन थाल्यो। एकजना सन्तसँग भेट भएछ। हे गुरुदेव, मैले त सुनेको थिएँ सन्तहरू गुरुजनहरूले त भाग्य बदल्दिन सक्नुहुन्छ अरे, सन्त गुरुहरूको कृपाले भाग्यमा नभएको कुरा पनि मिल्छ अरे, साधु सन्तको आशीर्वाद भयो भने हामी जीवहरूको मनुष्यहरूको आयु पनि बढ्छ अरे, मेरो बाबुलाई आशीर्वाद दिनुहोस् न गुरुदेव। एकजना सन्तको पासमा गएछन्। सन्तले भने, मैले आयु बढाउन त सक्दिनँ, तर कुनै अन्य त्यस्ता सिद्ध सन्तहरूसँग तिम्रो भेट भयो भने, यो बाबुको भेट भयो भने के थाहा त्यस्ता अन्य कोही अझ विशिष्ट सिद्ध सन्तहरूले आशीर्वाद दिन पनि सक्छन्। जाऊ तिमी गएर त्यस्ता सन्तहरूलाई खोज र यो बाबुलाई दर्शन गराऊ। अब कहाँ खोज्न जाने, कसरी चिन्ने को सिद्ध सन्त हो को सामान्य सन्त हो, कसरी चिन्ने भन्दाखेरि यस्तै तीर्थमा कहीँ नदीको किनारमा जहाँ लाखौँको सङ्ख्यामा भक्तहरू, गुरुहरू, साधु सन्तहरू आउने जाने भइरहन्थ्यो, मान्नु जस्तै पशुपतिमा है लाखौँको समूहमा आउने जाने चलिरहन्छ। एक छेउमा बसेछन्, जसलाई देख्यो उसलाई ढोक गरिहाल्ने, जसलाई देख्यो उसलाई प्रणाम गरिहाल्ने, जसलाई देख्यो उसलाई ढोक गरिहाल्ने। के थाहा नजाने त्यही बीचमा कोही सिद्ध सन्त पनि त पर्न सक्छन्। झुक्किएर पनि यदि आशीर्वाद मिल्यो भने त जीवन सफल बन्न सक्छ। जसलाई देख्यो उसलाई प्रणाम गरेका छन्, नमः शिवाय नमः शिवाय भनेका छन्, ढोक गरेका छन्।
अब त निर्धारित जुन समय थियो 5 वर्षको, केवल केवल 3 दिन बाँकी रहेको रहेछ। बिचरा ब्राह्मण आत्तिएका छन्, घडबडाएका छन्, हे भगवान अब के हुने हो, कोही आएन खोइ, त्यस्तो सन्त अहिलेसम्म कोही देखेन, कोही आउनु भएन। 3 दिन बाँकी थियो। 3 दिन बाँकी रहेको बिहानमै सप्त ऋषिहरू तीर्थाटन गर्दै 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 त्यही ठाउँमा आइपुग्नु भएछ। एकैचोटि 7जना ऋषिहरू बालकले देखे, पिताजीले देखे, बालकलाई ढोग गर्न लगाए, टपक्क लम्पसार परेर साष्टाङ्ग दण्डवत गरे। सातैजना ऋषिहरूको मुखबाट निस्क्यो, बाबु चिरञ्जीवी भव, बाबु दीर्घजीवी भव। तर ती ब्राह्मणलाई अझै पनि खुसी मिलेको छैन। गुरुदेव, चिरञ्जीवी र दीर्घजीवी हुने वरदान त दिनुभयो, तर यसको जम्मा 3 दिन आयु बाँकी छ। अब के भन्दैछौ यो? हो, यो बाबुको अभिशाप भनौँ के भनौँ, केवल केवल यो 5 वर्षको आयु लिएर आएको थियो, 5 वर्ष पुरा हुनको लागि केवल 3 दिन बाँकी छ। मलाई यो चिन्ता लाग्छ कतै हजुरहरूको बाणी मिथ्या झुट त साबित त हुँदैन। ऋषिहरूलाई लाग्यो कसले यो बाबुलाई कसले यस्तो श्राप दिएको अथवा कसले यस्तो वरदान दिएको 5 वर्षको आयु हुनेछ भनेर। मैले व्यक्ति विशेषलाई देखाएर चिनाएर हजुरहरूको बीचमा विवाद गराउन चाहन्न, बस यति थाहा छ केवल केवल यसको आयु भनेको केवल अब 3 दिन छ। अब त चिन्ता भयो ती सप्त ऋषिहरूलाई, हे भगवान अब के गर्नु होला, हे भगवान अब के गर्ने होला, कसो गर्ने होला, कतै हाम्रो वचन झुट साबित हुने त होइन। सप्त ऋषिहरूलाई चिन्ता भएछ, कसले दिएको यो श्राप म भन्न चाहन्न, तर 3 दिन मात्रै आयु बाँकी छ। सुन, उसो भएदेखि यो बालक अब हामीलाई देऊ, 3 दिन आयु बाँकी रहेछ, के थाहा हाम्रो पुकारले हाम्रो प्रार्थनाले आयु लामो हुन पनि सक्छ, यो बालक अब हाम्रो जिम्मा लगाइदेऊ। ब्राह्मणले सोचे ठिकै छ, 3 दिनपछि त बिदा गर्नै पर्छ, सन्तहरूको ऋषिहरूको कृपाले अलिक लामो आयु भयो भने राम्रै हुने रहेछ, जिम्मा लगाइदिए। सप्त ऋषिहरूले सोचे कहाँ जाने त भन्दा सृष्टिकर्ता ब्रह्माजीको शरणमा जाउँ। अब त्यो बालकलाई साथमा लिएर ब्रह्माजीको शरणमा गएछन् भक्तवत्सल भगवानको। पहिला ऋषिहरूले प्रणाम गरे ब्रह्माजीलाई, सँगसँगै त्यो सानो बालकले पनि प्रणाम गर्यो। ब्रह्माजीले सबैलाई आशीर्वाद दिने क्रममा त्यो बालकलाई पनि भन्नुभएछ, बाबु दीर्घजीवी भव, चिरञ्जीवी भव भन्नुभएछ। लामो सास फेरेछन् ऋषिहरूले। यदि बाणी झुटै भयो भने हाम्रो मात्रै होइन, ब्रह्माको पनि झुट हुने भयो, हामी मात्रै झुटा हुने भएनौँ, ब्रह्माजी पनि झुटो साबित हुनुहुने भयो। अब अलि लामो सास फेरेछन्। उनीहरूको त्यो भावलाई बुझ्नुभयो, किन दुखी भइरहेका छौँ, सप्तऋषि हो के भयो भन्दाखेरि गुरुदेव हे ब्रह्मदेव, हजुरले चिरञ्जीवी हुने वरदान त दिनुभयो, हामीले पनि दिएका थियौँ, तर यो बाबुको आयु अब केवल 2 दिन छ। हिजो त 1 दिन थियो, 3 दिन थियो, अब केवल 2 दिन छ। यदि यो लामो समय बाँचेन भने हजुर हामी सबैको वचन झुटो साबित हुन्छ। अब के गर्ने, कसो गर्ने? ब्रह्माले पनि भन्नुहुन्छ, मैले पनि उमेरलाई बढाउन, आयुलाई बढाउन त सक्दिनँ, यो मृत्युलोक हो। म स्वयं ब्रह्मा पनि मेरो गणना अनुसारले 100 वर्षको आयु पुरा भएपछि मर्नै पर्छ, मैले कसैको उमेर बढाउन त सक्दिनँ। भावीलाई पनि बदल्न सक्ने केवल केवल एउटा हुनुहुन्छ देवाधिदेव महादेव। जाउँ हामी उसो भए सबैजना मिलेर महादेवकै शरणमा जाउँ। प्रेमसँग भनौँ हर हर, अलि जोडले भनौँ न हर हर। त अब त सप्तऋषिहरू ब्रह्मादेव सबै भएर त्यो बालकलाई लिएर जानुभएछ कहाँ त भन्दाखेरि भोले बाबाको शरणमा। सबैले यो कुरा वास्तविकता यथार्थ बताइदिए। भोले बाबा यस्तो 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 कुरा हो, यो बालकलाई हजुर भोले बाबाले पनि देख्ने बित्तिकै त्यही आशीर्वाद दिनुभयो। ब्रह्मालाई आशीर्वाद, सप्तऋषिलाई आशीर्वाद, सँगसँगै त्यो बालकलाई आशीर्वाद दिनुभयो, बाबु आयुष्मान भव, चिरञ्जीवी भव, दीर्घजीवी भव। भोले बाबाको मुखबाट पनि त्यही निस्क्यो। ब्रह्माले पनि लामो सास फेरेछन्, म मात्रै झुटो हुने भएन। अब यदि झुट साबित भयो भने भोले बाबाको बाणी पनि झुटो हुने भयो। यदि बचेन भने यथार्थ कुरा बताइदिए। ठिकै छ, यो बाबुको एक दिन मात्र अब आयु रहेछ, हजुरहरू बिदा हुनुहोस्, यसलाई के गर्नुपर्छ मैले बुझेको छु। भोले बाबाले भन्नुभएछ, बाबु यहाँ दिव्य शिवलिङ्ग छन्, त्यहाँ तिमीले बेलपत्र अर्पण गर, यहीँ अभिषेक गर, यहीँ दर्शन गरेर बस्दै गर। त्यहीँ छोडिदिनु भयो। बिचरा त्यो सानो बालकले तोते भाषा छ, बोली पनि फुटेको छैन। शिवाय नमो शिवाय नमो शिवाय नमो नमः शिवाय, ओम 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 नमः शिवाय भनेको छ। प्रत्येक पटक बेलपत्र अर्पण गरेको छ, भोले बाबालाई ढोगेको छ। अब आजैको दिन हो बाँकी भन्ने लागेको छ। अब त्यो दिन जो निर्धारित समय थियो, एक दिन बाँकी थियो, त्यो दिन पनि पुरा भएछ। यमराजले आफ्ना दूतहरूलाई पठाए, आएर यम पासमा बाँध्न खोजेका थिए। त्यो सानो बालक डरायो, आत्तियो, गडबडायो, चिहिरिएर रुन थाल्यो। आत्तिएर त्यही शिवलिङ्गमा गएर यसरी अङ्कमाल गरेर भोले बाबालाई यसरी छातीमा च्यापेर रुन थालेछ। जसै त्यो सानो बालकले भोले बाबालाई यसरी अङ्गालोमा बाँधेर यसरी अङ्कमाल गरेर रुँदै थियो, त्यही शिवलिङ्गबाट साक्षात् भोले बाबा प्रकट हुनुभएछ। यमराज खबरदार खबरदार भन्दै, तिमीलाई कसले आज्ञा दियो बालकलाई लिन आउने? थरथर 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 काँप्न थालेछन्। आज यमराज काल साक्षात् काल आज काँप्न थाल्यो, डराउन थाल्यो। बाबा हजुरले त भन्नुभएको हो नि 5 वर्षको आयु हुनेछ भनेर, आज त्यो पुरा भयो, त्यही भएर म लिन आएको। भोले बाबाले भन्नुभएछ, हो मैले 5 वर्षको आयु भनेको थिएँ, तर तिम्रो गणना अनुसारले होइन, मनुष्यको गणना अनुसारले होइन, मेरो गणना अनुसारको 5 वर्ष मैले भनेको थिएँ। अब भोले बाबाको 5 वर्ष पुग्न कति समय लाग्छ? एक युगमा कलियुगको आयु कति हो थाहा छ? 4,32,000 वर्ष। त्यसरी नै द्वापर त्रेता सत्यको आयु डबल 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 हुँदै जान्छ। चारवटा युग एक पटक घुम्दाखेरि 43 लाख हजार, 43 लाख वर्ष हुन्छ, 43,20,000 वर्ष हुन्छ चार युग एकपटक घुम्दाखेरि। त्यो चार युग 71 पटक घुम्दाखेरि जसलाई महायुग भनिन्छ अथवा एक मन्वन्तर हुन्छ अरे। चार युग 71 पटक घुम्दाखेरि एक मन्वन्तर हुन्छ, जसलाई ब्रह्माजीको एक दिन मानिन्छ बल्ल, हैन? ती ब्रह्मा 10 पटक त्यही अनुसारले 100 वर्ष ब्रह्माजीको आयु हुन्छ। बुझ्नुभयो? 43 लाख वर्षको एक चतुर्युगी हुन्छ। त्यो चतुर्युगी 71 पटक घुम्दाखेरि एक मन्वन्तर हुन्छ। त्यो मन्वन्तर भनेको ब्रह्माजीको एक दिन हो। त्यही अनुसारले ब्रह्माजी 100 वर्ष पुग्नु पर्यो। ब्रह्माजी 10वटा ब्रह्माजी बदलिँदाखेरि शिवजीको बल्ल एक दिन हुन्छ अरे, शिवजीको बल्ल एक दिन हुन्छ अरे। त्यही अनुसारले मेरो गणना अनुसारले यो बाबुलाई मैले 5 वर्षको आयु दिएको हुँ, अहिले कसले तिमीलाई लिन आउन भन्यो भनेर यमराज पनि थरथर थरथर काँप्दै गाली गरेर फड्कारेर पठाइदिनु भयो। तिनै बालकलाई अष्टचिरञ्जीवी मध्येमा अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषण कृपः परशुरामस्य सप्तैते चिरजीविनः मार्कण्डेय तथाष्टम, मार्कण्डेय ऋषि भनेर इतिहास पुराणमा हामीहरूले चिन्न पाउँछौँ। उहाँका इतिहासहरूलाई गुणानुवादहरूलाई श्रवण गर्न पाउँछौँ। साक्षात् मार्कण्डेय ऋषि बनेर स्थापित हुनुभयो। आज काल पनि थरथर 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 थर काँपेर डराएर भागेको हुनाले भोले बाबालाई महाकाल भनिएको हो। भक्तवत्सल भगवानको